यो एउटाको 71 किलोको बङ्गुरको पैसा हो। बङ्गुरै नपाल्ने साथीहरूले पनि बङ्गुर पाल्ने सोच गर्दै हुनुहुन्छ भने मल हो, बङ्गुरको मल चाहिँ यति धेरै उठेको छ। अब बच्चाहरू मैले अब 2-3 दिनमा लिएर आउँछु। आजको चाहिँ 71 किलोको भएको रहेछ हाम्रो बङ्गुर चाहिँ। कुन दिन बङ्गुर ल्याउँछु त्यही दिनबाट रेगुलर चाहिँ भ्लग हाल्ने गर्छु। यिनीहरूलाई चाहिँ पुरै एक बाल्टिन खाना खान्छन् है। हजुरहरूले चाहिँ बङ्गुरहरू ग्याप ग्यापमा राख्नु होला। भनौँ 70 केजी छ होला। माउ चाहिँ यहाँ बच्चा पाउँथ्यो, बच्चाहरू यहाँ सुत्थेन। पनि आइफोन किन्छु त्यो पैसाले दुइटा मिलाएर। हरामी तिमीलाई किन मात्तेको अहिले? बङ्गुरै छैन अब कसले खाने? हजुरहरूले साथ दिनुभयो भने चाहिँ म यहीँ बस्छु ल। कुराहरू स्किप नगरिकन हेर्नुभयो भने हजुरहरूले कुराहरू बुझ्नुहुन्छ है। यिनीहरूले चाहिँ खाछन्, पुरै डोर भरिसकेछ। हजुरहरूलाई चाहिँ यस्तो प्रब्लमहरू झेल्न नपरोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। Hello everyone, welcome back to my channel. It's me Barsha Gurung from रामबाचाबाट। अनि आज चाहिँ यस्तो घाम चर्किरहेको छ है, आँखा पनि हेर्न सकेको छैन राम्रोसँग। अनि मैले हिजोको भिडियोमा हालेको थिएँ हाम्रो बङ्गुर काट्न आउनुहुन्छ भनेर। सो आज हाम्रो बङ्गुर काट्न आइसक्नु भएको छ अङ्कलहरू, हेर्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ लङ हुँदैन, अब काटमाट गरेको पनि भिडियो मैले हाल्दिनँ होला सायद, किनभने मेरो चाहिँ युट्युबले दिँदैन क्या हाल्नलाई त्यस्तो काटमाट गरेको भिडियोहरू चाहिँ। सो हजुरलाई कति फाइदा भयो कति घाटा भयो भनेर हजुरहरूलाई म जानकारी गराउँछु। सो स्किप नगरिकन हेर्नु होला भिडियो। मैले चाहिँ यस्तो गरेको छु किनभने मेरो आँखामै परेछ क्या, आज 8 बजे नै घाम लाएर कस्तो भइरह। अनि सो मैले चाहिँ हजुरहरूलाई सबै भन्छु, मलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, कति फाइदा भयो भनेर भन्छु। हामी चाहिँ काकाहरूलाई कोक ल्याइदिएको, आज हाम्रो बङ्गुर काटेको छ नि त। सो काकाहरूलाई चाहिँ गर्मी हुन्छ, त्यही भएर हामीले कोक ल्याएर दिँदैछौँ। अँ त्यही भन्थ्यो, कोक ल्याइदिएको थियो कि
अहिले हो।
बल्ल भ्याएको त। अनि आऊ आऊ आइज सन्दीप।
उतै हाल्दै लगाएर।
अब यो काकाहरूलाई दिएर आइसक्यौँ हामीले। गिलास चाहिँ सानो सानो छ यो कोठामा, म त जान्नु जानिर।
तन्दा नि मसँग।
अब भाइले खान्छ कोक, अँ तिनीहरूलाई लिएर आइज। अनि हामीले चाहिँ आज यहाँ चाउमिन बनाएर खाने हो, त्यही भएर हामीले भाँडो साँडो लिएर आएको छौँ यी। अनि यो चाउमिन चाहिँ दिउँसो बनाएर खान्छौँ हामीले। आजकल हामी यहीँ बसेछौँ नि त, खाना यहीँ खाने नास्ता यहीँ खाने गरेछौँ। हाम्रो चाहिँ आज खासमा दुईवटा बङ्गुर काट्ने भनेको थियो, अहिले चाहिँ एउटा काट्नुभयो। हाम्रो चाहिँ जुन साउ हुनुहुन्छ नि, ऊ साउ चाहिँ बुटोल जानुभएको रहेछ, त्यही भएर काकाहरूले चाहिँ आफूहरूलाई चाहिएको अरे भनेर एउटा काटिदिन आउनुभएको रहेछ। अनि मासु चाहिँ यहाँ छ है, यो कति नै होला र कति किलोको छ होला, अस्तिको 78 किलोको थियो, यो नि त्यस्तै त्यस्तै होला, 78 70सम्म होला। अस्तिको 75 जति लगाएको थिएँ मैले, त्यति पनि रहेनछ, 68 रहेछ। अनि यो पनि त्यति नै भनौँ 70 केजी छ होला। यो बेचेपछि चाहिँ अब हाम्रो अस्तिको 68 केजीको बेच्यो नि त, अब यो बेचेपछि मैले चाहिँ अब आइफोन किन्छु त्यो पैसाले दुइटा मिलाएर। अहिले पैसा आएको छैन हातमा, आउने बित्तिकै मैले चाहिँ किन्न गइहाल्छु। अनि भोलि चाहिँ फेरि हाम्रो आज दुइटा काट्ने भनेको थियो, आज आउन भ्याउनु भएन, सो भोलि आउनुहुन्छ भन्नुभएको छ। अनि भोलि पनि एउटा काट्नुहुन्छ। हाम्रो चाहिँ अहिले काट्ने बङ्गुर मात्रै छ। सो तलको चाहिँ तिनवटा अहिले नकाटौँ, किनभने सबै काटिदियो भने चाहिँ हाम्रो दाना खाने हुँदैन, दाना बच्छ धेरै हुन्छ, उठाउन पनि जानुपर्छ, अनि उठाउँदाखेरि भातहरू धेरै हुन्छ। त्यही भएर चाहिँ तिनवटा चाहिँ राख्ने कुरा छ हाम्रो, जबसम्म त्यो सानो बच्चाहरूले दाना खाँदैन तबसम्म राख्नु पर्ला कि भन्ने सोच छ हाम्रो। अब हेरौँ के हुन्छ है। अब सन्दीपले चाहिँ आफ्नो यो घरमा लान्छ। अब चाहिँ मैले यसको कति पैसा आउँछ हजुरहरूलाई भन्छु ल, बेलुकातिर आउँछ होला यसको पैसा चाहिँ, हिसाब गरेर म हजुरहरूलाई कति पैसा आयो भन्छु ल। ल साथीहरू, म चाहिँ अब खाना दिन आइसकेँ। बङ्गुर काटेर लैसक्नु भएको छ काकाले चाहिँ। अनि हाम्रो चाहिँ बङ्गुर काट्दाखेरि चाहिँ खोर सफा गर्न मिल्दैन क्या, अलि पानी चाहिएको हुन्छ नि त, एक साइड मात्र पानी आउँछ, सो अलि मिल्दैन। अनि म चाहिँ अब बल्ल खाना दिँदैछु, किन हो मेरो मैले जहिले भ्लग बनाउँदाखेरि के ढिलो हुन्छ कि खाना खाँदाखेरि है, बिचरा भोकाएको हुन्छ यिनीहरू। अब मैले छिटो छिटो दिन्छु, कराउँछ ऊ, कराइहाल्छ क्या फेरि, थाप्पैहाल्छ क्या आवाजले फेरि। अघि चाहिँ के भएको भन्दाखेरि काकाहरूले बङ्गुर, हाम्रो चाहिँ चाबी एउटै छ नि त, अनि काकाले लानुभएको रहेछ, फेरि चाबी नभेटाएर फेरि घरमा लिन जाँदा ढिलो भयो कि, त्यही भएर अहिले चाहिँ फेरि लिएर आएको छु मैले, दिन्छु है। भात छ कि नै यहाँ डोरमा? यस्तै हिजोको झौटै झौटा त नखाएको रहेछ यिनीहरूले चाहिँ, अलि यो झौटा झौटा टाइपहरूको चाहिँ खाँदैन। ओहो जग फेरि तलै पुऱ्याइदिन्छ के, हालिदिन्छु यहाँ चाहिँ भात हालिदिन पर्यो, लड्दै लड्दै खान्छन् क्या अब फेरि ऊ। त्यो तिमीहरूको हो? आज चाहिँ त्यस्तो झौटा छैन, आज खानै खाना छ।
नलडी खाऊ है। यिनीहरू चाहिँ यत्रो पहिला त्यो दुईटा डोङ हुँदा, सानो डोङ हुँदा पनि लडी लडी खान्थ्यो। अहिले यत्रो लामो डोर दिँदाखेरि पनि यसरी खान्छन् कि। यिनीहरूलाई चाहिँ पुरै एक बाल्टिन खाना खान्छन् है। बचाउन त बचाउँछ, होइन तिनटैले।
हामीले एउटै
बचाउन त बचाउँछन् यिनीहरूले दाना। अब दिनभरि खानु पऱ्यो नि त बिचरा, दिनभरि डोरमै हुन्छ खाना चाहिँ, दिनभरि भोक लागेको बेला खान्छन् कि यिनीहरूले चाहिँ। मैले चाहिँ एक बाल्टिन पुरै हालेर राखिदिन्छु। अहिले चाहिँ बल्ल यिनीहरूलाई दाना पुगेको छ साथीहरू। अस्ति नै त दानै नपुगेर नि होला, मोटाको चाहिँ थिएन यिनीहरू,
कताको काटेको
माथिको। अनि अब यो हालेर सकाइदिन्छु मैले, अनि म खोर सफा गर्छु त्यसपछि।
आज
हाँ कराउँछ मम्मीले, ल खाऊ।
भन्छ र।
ल यिनीहरूले चाहिँ खाछन्, पुरै डोर भोजिसकेछ। मैले चाहिँ अब यिनीहरूलाई खोर सफा गर्छु, त्यहाँ खोर सफा गर्नु अनि त्यसपछि भेट्छु ल हजुरहरूलाई। मैले चाहिँ खोर सफा गरिसकेँ, सर्लक्कै भएछ। यहाँ चाहिँ दाना खाँदैछ यी दाना, यहाँ पानी राखिदिन्छौँ हामीले चाहिँ, दाना खाएपछि पानी खान्छ। अनि के भन्छ अरे, हाम्रो चाहिँ यहाँको खोर खाली नै छ। यो खास माउको लागि हो बनाएको। माउ चाहिँ यहाँ बच्चा पाउँथ्यो, बच्चाहरू यहाँ सुत्थेन, यहाँ चाहिँ खाना खान्थ्यो। डोर दुईवटा छ, यो डोरमा चाहिँ अलि सानो भएको छ यो डोर चाहिँ। अनि अब चाहिँ हाम्रो यहाँ चाहिँ नयाँ नयाँ बच्चाहरू राखिनेछ। अब अलि दिनमा चाहिँ हामीले नयाँ बच्चाहरू पनि ल्याउनेछौँ। सो हजुरहरूले यस्तो बङ्गुर पालन गर्ने सोच गर्दै हुनुहुन्छ भने सुरुदेखि जुन हुन्छ नि, अब बङ्गुरै नपाल्ने साथीहरूले पनि बङ्गुर पाल्ने सोच गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मसँग जोडिनु होला। किनभने मेरो चाहिँ अबदेखि त्यो बच्चा ल्याएपछि चाहिँ मैले लगभग डेली डेली भ्लग नै हाल्ने गर्छु है। अनि त्यही भएर चाहिँ हजुरहरूलाई पनि केही थाहा नभएको कुरा हुनसक्छ। अब दिनदिनै मैले भ्लग हालेपछि हजुरले पनि त्यही अनुसारले काम गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ। मैले भोगेको कुराहरू हजुरहरूलाई बताउने नै छु। अनि अब बच्चाहरू मैले अब 2-3 दिनमा लिएर आउँछु। सो मसँग चाहिँ कनेक्ट भएर बस्नु होला। मैले चाहिँ कुन दिन बङ्गुर ल्याउँछु त्यही दिनबाट रेगुलर चाहिँ भ्लग हाल्ने गर्छु। अनि अब चाहिँ यहाँ स्याङसुङ पनि गरिसकेँ। अब यो मल हो, बङ्गुरको मल चाहिँ यति धेरै उठेको छ यहाँबाट, तिनवटा छ नि त, त्यही भएर उठेको छ। अनि साथीहरू मेन चाहिँ के है, अब हाम्रो यहाँ तिनवटा छ है बङ्गुरहरू, माथि दुईवटा थियो, आज एउटा काट्दै एउटा बच्यो होइन। अब यो तिनटाले खान्छ एक बाल्टिन बिहानको। अब बिहान बेलुका एक एक बाल्टिन गरेर दुई बाल्टिन खान्छन्। माथिकोले चाहिँ एक बाल्टिनले पुग्छ, पहिला चाहिँ पुग्थेन, दुई बाल्टिन नै राख्नु पर्थ्यो। अब चाहिँ एउटाले मात्र त आधी आधी खान्छ कि, जस्तै एक बाल्टिन भयो भने बिहान आधी बेलुका एक आधीले पुग्छ उसलाई चाहिँ। अनि हामीले चाहिँ अब के गर्ने भन्ने सोच्छौँ भन्दाखेरि चाहिँ अब यस्तो हो नि त, अब यो सबै काटिदियो भने त हाम्रो बङ्गुरै हुँदैन। अब दाना उठाइरहनु पर्छ घर घरमा है। अब अहिलेको लागि मात्र होइन नि त दाना उठाउने, अब सधैँ उठाइरहनु पर्छ। अब अलि दिन नगइदिए पनि अरूलाई दिइदिन्छ दानाहरू उठाएर, फालेको दानाहरू। अनि हामी नगइदियो भने फेरि अब बङ्गुर छैन के अरे, जान्न खाने केही छैन भनेर पनि हुँदैन है। हामी डेली जानुपर्छ भात उठाउनको लागि चाहिँ। अनि त्यही भएर चाहिँ हजुरहरूले चाहिँ बङ्गुरहरू ग्याप ग्यापमा राख्नु होला, जस्तै 2-2 महिनाको ग्यापमा हुन्छ नि, त्यसरी राख्यो भने चाहिँ हजुरहरूको बङ्गुरले दाना पनि खाइरहन्छ, सानो बच्चा पनि हुन्छ, काट्ने बङ्गुर पनि हुन्छ। सो त्यसरी त्यस्तो मेन्टालिटी लिएर चाहिँ पाल्नु होला साथीहरू, किनभने एकैचोटि काट्नु पर्दाखेरि चाहिँ पैसा चाहिँ आउँछ होइन, आउँछ, त्यो स्योर आउँछ, एकैचोटि आउँछ। तर बङ्गुरले चाहिँ चारो नखाने बेला हुन्छ नि, जुन बच्चाहरूले त ल्याउने बित्तिकै चारो खाँदैन, किनभने उनीहरूले पनि दुध खाएको हुन्छ। अनि दुध खाएर चाहिँ उनीहरू डाइरेक्ट उनीहरूले चाहिँ दाना टिप्दैन कि पचाउँदैन नि त बच्चाहरूको पेटले चाहिँ। सो उनीहरू चाहिँ 3-4 महिनाको नहुन्जेलसम्म चाहिँ भात मजाले खाँदैन, दानै दिनुपर्छ उनीहरूलाई चाहिँ, एकदम केयर गरेर पाल्नुपर्छ कि बच्चाहरूलाई चाहिँ। अनि ठुल्ठुलोलाई पो जे दिए नि हुन्छ, छेर्दैन है, सानोमा चाहिँ छेरेर उद्दुम हुन्छ, कुनै मोर्न पनि मोर्छ। सो हजुरहरूले चाहिँ 2-2 महिनामा 1-1 महिनामा हुन्छ कि कसरी हुन्छ, हजुरहरूले चाहिँ ग्याप गरी गरी पाल्नुपर्छ है हजुरहरूलाई। मैले चाहिँ हामीले भोगेको कुरा भनेछौँ है, हामीले अब एकैचोटि काट्नु पऱ्यो यहाँ। अनि अब यो बच्चाहरू ल्याइहाले पनि उनीहरूले दाना खाँदैन है, दाना होइन खाना खाँदैन, पकाएको खानाहरू। अब यिनीहरू सबै काटिहाल्यो भने त अब कसले खाने खाना, अब भात त उठाउनु पर्यो, उठाएर कोठामा ल्याएर राख्नु पर्यो, कुहिन्छ, किरा लाउँछ है, कुहिएको भातहरूमा किराहरू लाउँछ। सो यस्तो प्रब्लमहरू भएको छ हामीलाई चाहिँ। सो हजुरहरूलाई चाहिँ यस्तो प्रब्लमहरू झेल्न नपरोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। सो हजुरहरूले चाहिँ अनि त्यही गर्नु होला है। मैले त्यही भने, हामीले नि यदि 2 महिना अगाडि हामीले बङ्गुर हालेको भए भए त्यो बङ्गुरले भात खाने त बन्थ्यो नि त, 5-6वटा हाले भए उनीहरूले मजाले खाने हुन्थ्यो कि, 2 बाल्टिन चाहिँ एक्स्ट्रा त्यस्तो भात फालिनु पर्ने किरा लाउनु पर्ने चाहिँ हुन्थेन। सो अब चाहिँ हाम्रो बङ्गुरै छैन, अब कसले खाने? अब यो तिनवटा तल छ, माथि एउटा छ, चारवटा भयो। अब चारवटामा नि यो सबै काट्दैছি। अब एक महिनाको बङ्गुरले त खाँदैन खाना, अनि त्यही भएर चाहिँ हामीले एकदम भोगेको कुरा हजुरहरूलाई भन्दैछौँ। सो हजुरहरूले नि यस्तै गर्नुहोला। सो म चाहिँ अब माथि जान्छु, माथिको खोर सफा गर्नु छ। अब खोर थोरै छ, त्यही भएर छिटै भ्याउँछ है। अनि हाम्रो चाहिँ यहाँ एउटा मात्रै छ नि त, पहिला यहाँ पनि थियो, यहाँ पनि थियो है। दुईवटा खोर सफा गर्नु पर्थ्यो, माथि चारवटा खोर सफा गर्नु पर्थ्यो। त्यही भएर हामीलाई 1.5-2 घन्टा त म्याक्सिमम् लाग्थ्यो। अहिले चाहिँ हामीले आधी घन्टामै भ्याउँछ, किनभने दुईवटा खोर मात्रै छ नि त। सो हजुरहरूले पनि एकदम ध्यान दिएर मेरो कुराहरू स्किप नगरिकन हेर्नुभयो भने हजुरहरूले कुराहरू बुझ्नुहुन्छ है। स्किप नगरिकन हेर्नु मेन चाहिँ है। हजुरहरूले मैले बोलिरहेको हुन्छु केही कुराहरू, मैले भोगेको कुराहरू भनिरहेको हुन्छु नि त। सो हजुरहरूले चाहिँ त्यसरी युज गर्न सक्नुहुन्छ। म चाहिँ अब माथि जान्छु ल। म चाहिँ अब माथिको खोरमा सफाइ गर्न जान्छु। अहिले चाहिँ यस्तो घाम लागेको छ साथीहरू, दिउँसो चाहिँ यहाँ बस्न पनि नसकिने रहेछ गर्मी भएर चाहिँ। अनि हामी चाहिँ अलि ढिलो आयौँ नि त, अब चाहिँ हामी यहीँ बसेर खानासाना पकाएर दिने गर्ने सोच छ है हाम्रो। अब के हुन्छ हेरौँ। अब समयले भन्दा पनि हजुरहरूले साथ दिनुभयो भने चाहिँ म यहीँ बस्छु ल, डेली भ्लग हाल्छु। अब चाहिँ यहाँ सफा गर्नुपर्ने हुन्छ, एउटा मात्रै छ के अरे बङ्गुर, एकैछिनमा भइदिई जान्छ। सो मैले चाहिँ बङ्गुरलाई छोडिदिन्छु। आज चाहिँ हाम्रो यहाँको जुन हरामी थियो नि है बिचको, यो पनि सफा गर्नु पऱ्यो नि त है, मैलो है। आजै काटेको बिचरा खाना छ यहाँ। अब के गर्नु साथीहरू, माया लाग्छ है पालेपछि, मलाई त एकदम माया लाग्छ हो। अब यसलाई छोडिदिनु पऱ्यो। ल आऊ तिमी, आऊ, निक्ल्यौ निक्ल्यौ। हरामी तिमीलाई किन मात्तेको अहिले? अहिले यो चाहिँ खाना खानामा बिजी छ। सो म चाहिँ सफा गर्न जान्छु। त मात्तेको अब मैले चाहिँ सफा गरिसकेँ। म चाहिँ यहाँ सफा गर्दा गर्दा बिर्सिसकेँ, मेरो भ्लग हाल्ने टाइम भइसक्यो, 10 बजिसक्यो। सो 10:10 भइसक्यो क्या। ओहो आज त ढिलो भयो, म गएर भ्लग अपलोड गरिहाल्छु। र साथीहरू, मेरो चाहिँ हाम्रो बङ्गुरको आज काटेको जुन बङ्गुर थियो नि त्यसको पैसा चाहिँ यहाँ आइसकेको छ। अनि यो र अस्तिको 58 केजीको गरेर, 58 होइन, अस्तिको 62 केजीको थियो क्या है, मेरो 62, अनि आजको चाहिँ 71 किलोको भएको रहेछ हाम्रो बङ्गुर चाहिँ। अनि यो बङ्गुरको दुईवटाको 62 केजी र 71 केजी गरेर चाहिँ मेरो पैसा चाहिँ 58,520 रुपियाँ आएको छ। अब यसमा चाहिँ यहाँ छ मेरो पैसा चाहिँ, यो चाहिँ 58,500 चाहिँ होइन, यो एउटाको 71 किलोको बङ्गुरको पैसा हो, अर्को चाहिँ मसँग घरमा छ। अनि यो दुईटामा चाहिँ आइफोनलाई चाहिँ 80,400 भनेको छ। अनि यसमा चाहिँ अब कति पुगेन, 22,400 पुगेको छैन, यो चाहिँ मम्मीले हालिदिनुहुन्छ भन्नुभएको छ। सो अब चाहिँ हामी आइफोन किन्न जान्छौँ 1-2 दिनभित्र चाहिँ। सो हजुरहरूले मेरो भिडियो इन्जोय गर्नुभएको छ भने एउटा सब्सक्राइब गरिदिनु होला। अनि thanks for watching my videos. Bye bye, भोलि भेटौँला है। अब चाहिँ मेरो रेगुलरै बेसिकमा भिडियोहरू आउँछ। बाई।